NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। आज हामी तपाईँ हामीसँग प्रत्यक्ष जोडिएको एउटा महत्त्वपूर्ण विषय अर्थात् सञ्चार क्षेत्रको विषयमा कुराकानी गर्दैछौँ। राष्ट्रको प्रमुख चौथो अङ्गको रूपमा रहेको सञ्चार माध्यमको प्रभावकारी भूमिकाले देशको विकास र देशको अविकास यो दुईटै चिजलाई प्रत्यक्ष रूपमा जोड्ने गर्दछ। त्यति मात्रै होइन, जो सरकारमा छन् सरकारलाई सचेत गराउने, खबरदारी गर्ने, गलत बाटोमा हिँडेको छ भने सही बाटोमा ल्याउने काम समेत प्रेसको हो। तर पछिल्लो समय प्रेस त्यति स्वतन्त्र नभएको र प्रेसले गर्नुपर्ने काम त्यति महत्त्वपूर्ण रूपमा नगरेको भनेर चर्चा आउने गर्दछ। त्यो प्रकारको आरोप प्रेसमाथि लाग्ने गर्छ। एक हिसाबले भन्ने हो भने प्रेस बिकाउ हुन्छन् भन्नेसम्मका अभिव्यक्तिहरू आउने गर्दछन्। यी विविध कुराहरूको बीच पनि प्रेसको अपरिहार्यता, प्रेस स्वतन्त्रता र प्रेसको महत्त्व हाम्रो जस्तो मुलुकमा आजको दिनमा पनि झन बढी प्रबल रूपमा देखिएको छ। त्यसकारणले पनि आजको श्रृङ्खलामा हामी प्रेससँग सम्बन्धित रहेर कुराकानी गर्छौँ र कुराकानी गर्न आज हामीसँग नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, कुराकानीलाई सुरु गरौँ। स्वागत छ अध्यक्ष यहाँलाई।
धन्यवाद।
कस्तो छ तपाईँलाई?
ठिकै छ, हजुर।
ठिकठाक हुनुहुन्छ। पत्रकार महासङ्घको अध्यक्ष निर्वाचित भयो, कति भयो तपाईँ? 3 वर्ष
3 वर्ष कार्यकाल हो, करिब करिब हामी अन्तिममा छौँ। अब अधिवेशन गरेर नयाँ नेतृत्वलाई हस्तान्तरण गर्ने एउटा तयारीकै फेजमा छौँ। अब
भनेपछि फेरि एकपटक पत्रकारहरूलाई चुनाव लाग्ने समय सुरु हुन लाग्यो।
पत्रकार महासङ्घको नेतृत्वमा गएर केही गर्छु भन्ने चाहना राख्ने साथीहरूले त्यसका लागि तयारी गर्ने समय चाहिँ भयो।
एकदमै। 3 वर्ष कस्तो रह्यो? लगभग अब कार्यकालको अन्त्यतिर आइसक्दा के गरे जस्तो लागिरहेछ 3 वर्षमा? हुन्छ नि एउटा आफ्नो।
अब 3 वर्षमा पत्रकार महासङ्घका पहिलो कुरा त रेगुलर चाहिँ तपाईँको पोजिसन हुन्छ, रेगुलर के अरे मुद्दाहरू हुन्छन्, त्यसैलाई नै अगाडि बढाउने मुख्य दायित्व त हाम्रो हुन्छ। हाम्रो विधानले निर्दिष्ट गरेको हाम्रो प्रेस स्वतन्त्रताको सवाल, हाम्रो श्रमजीवी पत्रकारहरूको हकित पेसागत सुरक्षाको सवाल, यी कुराहरू हाम्रो चाहिँ स्थायी एजेन्डाहरू हुन् र यो एजेन्डा स्थायी पनि हुन्। तर यसलाई कसरी पनि हेर्न सकिन्छ भन्दाखेरि यी एजेन्डामा हामी एक सेकेन्ड पनि, एक निमेष पनि चाहिँ तपाईँको नजरअन्दाज गऱ्यौँ भने त्यसले ठुलो क्षति बेहोर्न सक्ने अवस्था रहन्छ। त्यसले गर्दा अत्यन्त चनाखो भएर, अत्यन्त सचेत भएर चाहिँ यी दुईवटा मुद्दालाई हेर्नुपर्ने रहेछ भन्ने कुरा पहिले बाहिर बस्दाखेरि चाहिँ त्यो होइन अब सुनिन्थ्यो नेतृत्वले भनेको कुरा, तर आफूले नेतृत्व गर्दै गर्दाखेरि त्यो भोगाई, त्यो अनुभव चाहिँ सही रहेछ भन्ने त्यो अनुभवले देखाउन सकेको छ। जस्तो उदाहरणको लागि भनौँ तपाईँलाई, पत्रकार महासङ्घ मौन बस्थ्यो भनेपछि राज्यले केही न केही निर्देशिका ल्याएर भए पनि मिडियालाई कसरी कन्ट्रोल गर्ने भनेर चाहिँ तपाईँको प्लान गरेर उभिँदो रहेछ। अहिले भर्खरै पनि हामीले एउटा पछिल्लो घटना हेर्नुहुन्छ भने सिडिओ कार्यालयमा पुलिस अड्डामा चाहिँ तपाईँको डेस्क राख्ने र मिडिया कन्टेन्टलाई मोनिटरिङ गर्ने भनेर चाहिँ गृह मन्त्रालयबाट निर्देशन जारी भयो। तत्काल हामीले त्यसको प्रतिवाद गऱ्यौँ र एक डेढ घन्टामा चाहिँ त्यो विथड्र गर्न सरकार बाध्य भयो। यदि त्यति पत्रकार महासङ्घ कमजोर हुन्थ्यो, हामीले मुद्दाप्रति नजरअन्दाज गर्थ्यौँ, प्रेस स्वतन्त्रताको कुरा संविधानमा छँदै त छ भनेर हामी चाहिँ मौन बस्थ्यौँ भने अहिले तपाईँले मसँग कुरा गर्ने सन्दर्भमा पनि सिडिओ कार्यालय अथवा पुलिसले चाहिँ मोनिटरिङ गर्थ्यो। तपाईँ र मेरो जिब्रोबाट एउटा शब्द चिप्ल्यो भने तपाईँ यहाँबाट हामी जेल जानुपर्ने अवस्था आउँथ्यो भने अहिले पनि त्यो जोखिम छ। त्यसकारण पत्रकार महासङ्घ त्यो ढङ्गले सचेततापूर्वक उभिनुपर्ने रहेछ भन्ने देखियो र हामी हाम्रो कार्यकालमा उभियौँ भन्ने लाग्छ। 3 वर्षमा हामी चुकेनौँ यो सवालमा। त्यस्तै श्रमको सवालमा पनि हामीले पहिलेबाटै भन्दै आएका थियौँ, यो संवाद, दबाब र न्यायिक तिनवटा लडाइँका मोर्चाहरूलाई हामीले ओपन छोड्नुपर्छ भनेर भनेका थियौँ। हामीले त्यही ढङ्गले नै चाहिँ काम गऱ्यौँ। यो पनि एउटा उल्लेख्य अब यो हाम्रो कार्यकालको उपलब्धिका रूपमा हामीले लिनुपर्छ। संवाद मार्फत पनि थुप्रै किनभने हामीसँग प्रचलित कानुनहरू छन्, तर त्यो कानुनलाई पनि नजरअन्दाज गराएर चाहिँ श्रमजीवी पत्रकारहरूको पेसागत सुरक्षाका सवालमा चाहिँ उदासीन भएको देखियो। चाहे राज्य नियन्त्रित सञ्चार माध्यमहरू होलान्, चाहे निजी क्षेत्रको लगानीका आधारमा सञ्चालित सञ्चार माध्यम होला। अब यो वा त्यो भनेर मैले चाहिँ यति बेला नाम गनेर चाहिँ यो ठिक यो बेठिक भनेर चाहिँ त भन्दैन, तर के भन्दाखेरि एउटा प्रवृत्ति चाहिँ के देखियो त भन्दाखेरि यो क्षेत्रमा चाहिँ श्रमको शोषण गर्ने कुरा सामान्य नै हो भन्ने ढङ्गको चाहिँ बुझाइ रहेको पाइयो। त्यसले गर्दा त्यसलाई पनि हामीले संवादका माध्यमबाट प्रोटेक्सन गऱ्यौँ। त्यस्तै गरी चाहिँ तपाईँको पनि दियौँ, हामी सडकमै पनि होइन, सञ्चार माध्यमको के अरे तपाईँको परिसरमै पनि गएर पनि हामी दबाब दियौँ भने न्यायिक लडाइँबाट पनि हामी थुप्रै मुद्दाहरू थुप्रै साथीको तपाईँलाई एउटा मात्रै भने यो पछिल्लो आर्थिक वर्ष, हामी आर्थिक वर्षको अन्त्यतिर छौँ, मात्रै 1.25 करोडभन्दा बढी अब चाहिँ तपाईँको रुपियाँ पत्रकारहरूले चाहिँ मुद्दा लडेर प्राप्त गरेको अवस्था छ। त्यो मुद्दा चाहिँ हामीले निःशुल्क लड्ने एउटा प्रबन्ध गरेका छौँ। परिश्रमको उसमा पनि हामी निरन्तर खट्नुपर्ने अवस्था छ। यी दुईवटा विषयसित सँगसँगै म निर्वाचित हुँदै गर्दा अथवा मेरो नेतृत्वको टिम निर्वाचित हुँदै गर्दा कोभिडले तपाईँको भयङ्कर समस्या पारिराखेको अवस्था थियो। त्यो बेला ज्यानको सुरक्षा कसरी जोगाउने भन्ने थियो भने मिडियाको सदुपयोग गरेर अन्य नागरिकको ज्यान कसरी जोगाउने, दुईवटा दायित्व, एउटा सञ्चारकर्मी स्वयंको चाहिँ तपाईँको स्वास्थ्य सुरक्षा, जीवन सुरक्षाको कुरा थियो भने र सञ्चारकर्मीहरूले आफ्नो कर्मलाई निरन्तरता दिएर नागरिकको चाहिँ तपाईँको स्वास्थ्यलाई चाहिँ कसरी चाहिँ तपाईँको सुरक्षित गराउन सकिन्छ भन्ने सन्देश प्रवाहित गर्ने, त्यो ढङ्गले बिसिसी भन्छ बिहेभियर चेन्ज कम्युनिकेसन, हामीले त्यति बेला त्यसलाई चाहिँ फोकस गऱ्यौँ कि भनौँ न जस्तो मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग, सोसल डिस्टेन्सिङको प्रयोग, यस्ता यस्ता कुराहरूमा चाहिँ हामीले यो आनीबानी प्रयोग होइन, बिहेभियर चेन्ज गर्नुपर्ने अवस्था थियो। त्यसको लागि पनि अरू कसैले गर्न सकेन, मिडियाले नै गर्न सक्छ भन्ने कुरा फेरि पनि हामीले स्थापित गऱ्यौँ। पनि यसरी हामीले यी सवालहरूमा यो कार्यकालमा काम गऱ्यौँ भने निरन्तर चाहिँ तपाईँको यो प्रेस स्वतन्त्रता विरोधी घटनाहरूको खबरदारी गर्ने होइन, त्यस्ता स्वार्थ समूहहरूलाई चाहिँ निरुत्साहित गर्ने काम गऱ्यौँ। अर्को चाहिँ तपाईँको यो जुन ढङ्गको राजनीतिक प्रणाली छ, हामी सङ्घीयताको अभ्यासमा छौँ, यो सङ्घीयताको अभ्यासलाई सफल बनाउने सन्दर्भमा मिडियाको भूमिका के रहन सक्छ भन्ने विषयमा पनि प्रशस्त छलफलको डिस्कोर्सहरू हामीले ओपन गरेका छौँ। अब हाम्रो कार्यकालमा गऱ्यौँ, अब चाहिँ यसले राम्रो भइसक्यो त म भन्दैन, तर के भन्दाखेरि अब यसमा हामीले रिथिङ्क पनि गरौँ, पत्रकारिताको भूमिका के त भएन, सङ्घीयता राम्रो भएन भने न्यारेटिभ इस्टाब्लिस छ र त्यो न्यारेटिभले हाम्रो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक पद्धतिमाथि जुन चाहिँ प्रश्न गर्ने र त्यो नागरिकहरूमा एक ढङ्गको निराशा उत्पन्न गर्ने कुरा छ, त्यसमा कहीँ कतै हामी मिडियाको भूमिका के छ, हामीले आत्मसमीक्षा पनि गरौँ भनेर हामीले साझेदार संस्थाहरूसँगको सहयोगमै पनि हामीले छलफल गऱ्यौँ। पत्रकार महासङ्घले आफ्नै फोरमहरूलाई पनि त्यो ढङ्गले हामीले क्रिएट गऱ्यौँ। हाम्रो साधारण सभाहरू, हाम्रा अधिवेशनहरू चाहिँ तपाईँको एक किसिमले भन्नुहुन्छ भने एउटा पोलिटिकल प्रोसेसका रूपमा मात्रै डेमोक्रेटिक प्र्याक्टिस गर्ने भनेर भन्ने त्यही प्र्याक्टिसका रूपमा मात्रै सीमित हुने थिए। त्यसलाई हामीले चाहिँ मिडियाका मुद्दाहरू छलफल गर्ने फोरमका रूपमा डेभलप गऱ्यौँ। तपाईँको प्यानल डिस्कसन गरेर चाहिँ इस्युजहरूमा चाहिँ डिस्कसन गर्ने फोरम पत्रकार महासङ्घको ब्यानरमा हामीले प्रशस्त गऱ्यौँ। भने एक किसिमले भन्यो भने हाम्रा समकालीन मुद्दाहरू, समकालीन चुनौतीहरू जुन यो तपाईँको यो इन्टरनेट प्लेटफर्मको चाहिँ बलियो उपस्थिति छ, योसँग डराएर भाग्ने कि भन्ने एउटा मनोविज्ञान पनि देखिन्छ। यो नयाँ नयाँ उपस्थित उपलब्धिलाई, नयाँ उपस्थित प्लेटफर्महरूलाई कसरी सदुपयोग गर्ने भन्ने सन्दर्भमा पनि प्रशस्त छलफल गर्नुपर्ने देखियो। यो डराएर भाग्ने चिज होइन, यसको सदुपयोग गरेर हामीले समाजलाई लाभान्वित गराउनुपर्छ भन्ने सन्दर्भमा पनि पत्रकार महासङ्घकै फोरमहरूबाट हामीले प्रशस्त डिस्कस भने अब मैले यतिकै भनिरहँदाखेरि एकदम राम्रै राम्रो गरेँ भन्नुभयो भनेर सोध्नुलाई तपाईँले फेरि क्रस क्वेसन, तर के भन्दै गर्दा के हजुर
अब होइन, अब 3 वर्षका कामहरू अब हामीले एकैछिनमा त्यो सविस्तारमा भन्न पनि गाह्रो छ, तपाईँले हाइलाइट कुराहरू भन्नुभयो।
हजुर हजुर
अब यो त एउटा सार कुरा तपाईँले गर्नुभयो। यो 3 वर्षको अवधिमा सञ्चार माध्यम र सञ्चार माध्यममा काम गर्ने श्रमजीवी पत्रकारहरूको अवस्था झन्झन कमजोर हुँदै गएको होइन, झन्झन ह्रास हुँदै गएको भन्ने जस्तो देखिन्छ कि यति धेरै समस्याहरू छन् कि। र अर्कोतर्फ समाजमा त्यो मिडियाले पार्ने जुन प्रभाव एउटा छ नि, त्यो प्रभाव चाहिँ बढ्दो छ, तर मिडियाकर्मीहरूको अवस्था चाहिँ झन्झन दयनीय भइरहेको छ भन्ने जस्तो देखिन्छ धेरै घटनाक्रमहरूबाट। महासङ्घले चाहिँ यस विषयमा के सोचिरहेछ?
निश्चित रूपमा यो हाम्रो छलफलको एउटा महत्त्वपूर्ण चाहिँ तपाईँको विषय हो। राम्रो कुरा उठाउनुभयो। हामीले अघि मैले भने जस्तो प्लेटफर्महरूमा पनि यही विषयहरूमा बढी छलफल, बढी फोकस, बढी चासो चाहिँ रहेको छ। अब निश्चित रूपमा एउटा के भन्दाखेरि म केही संस्थाहरूको चाहिँ कार्यक्रममा गएर सम्बोधन गर्ने बेला एकपल्ट भनेको थिएँ कि विज्ञापनको काम गर्नेहरू चाहिँ गाडी चढ्ने, तर ती विज्ञापन प्रकाशन गर्ने सञ्चार संस्थाहरू चाहिँ कति बेला बन्द गरौँ, के बहानामा बन्द गरौँ भनेर चाहिँ तपाईँको प्लान गर्नुपर्ने अवस्था भने त्यो बिचको चाहिँ तपाईँको जुन मिसिङ छ, जुन ग्याप छ होइन, त्यहाँ चाहिँ त्यो अवस्थाको खोजी नगर्दासम्म नेपालका सञ्चार माध्यमहरूको यो दिगोपनमा गम्भीर प्रश्न उठ्छ। अब यसलाई तपाईँको यत्तिकै मैले भन्दाखेरि कसैप्रति आक्षेप लगाएको होला होइन, कसैप्रति अब आर्थिक रूपमा चाहिँ अलिकति त्यहाँ बिचौलियाको चाहिँ तपाईँको प्रवृत्ति देखियो भन्ने कुरा होला। त्यसले गर्दा यसलाई प्रवृत्तिलाई औल्याएर छरपष्ट गर्नुभन्दा पनि हामीले सञ्चार संस्थालाई दिगो बनाउने सन्दर्भमा राज्यको पोलिसी के हो, त्यसलाई इम्प्लिमेन्ट गर्ने सन्दर्भमा कहाँ कहाँ ल्याप्सेस छन् भनेर खोज्नुपर्छ, सबभन्दा पहिलो कुरा जस्तो लाग्छ। र दोस्रो कुरा यो संसारभरिको चाहिँ तपाईँको आर्थिक सङ्कट, कोभिड, यातायात लगायतका कुरा गरेर पत्रकारिता कर्ममा दिनरात खट्ने पत्रकारहरूको श्रमको शोषण गर्न पाइँदैन। यो कुरामा हामी पहिले प्रष्ट हुनुपर्छ। यसलाई सैद्धान्तिक, व्यवहारिक र तपाईँको एउटा ओरली जे भन्नुहुन्छ यसलाई चाहिँ हामी प्रष्ट हुनु पर्यो। किनभने सञ्चार क्षेत्रलाई श्रम शोषण मुक्त क्षेत्र घोषणा गर्नुपर्छ, बनाउनु, घोषणा भन्दा पनि बनाउनुपर्छ, हामीले त्यो अनुभूति गर्नुपर्छ। र जब यो क्षेत्रमा श्रमको शोषण हुँदैन भन्ने कुरा स्थापित हुन्छ, यो क्षेत्रमा काम गर्ने साथीहरूले त्यो अनुभूति गर्नुहुन्छ, त्यसपछि बल्ल सिङ्गो नेपालको हरेक एउटा श्रमको क्षेत्रलाई हैन श्रम शोषण मुक्त बनाउनका लागि तपाईँले बलियो दबाब दिन सक्नुहुन्छ, रचनात्मक ऊर्जा दिन सक्नुहुन्छ र त्यसको पक्षमा तपाईँ बोल्न सक्नुहुन्छ। जब तपाईँ शोषित भइराख्नु भएको छ, तपाईँ आफै चाहिँ तपाईँको श्रमको मूल्य पाएको छैन भनेर चिन्ता र तपाईँको त्यो एउटा निराशामा हुनुहुन्छ भने तपाईँले अरूको श्रमको पक्षमा वकालत गर्न सक्नुहुन्न। र नेपालको समग्र तपाईँलाई होइन यसको अवयव पनि जोड्नुभयो, समग्र समृद्धिको कुरा, यसको प्रभावको कुरा जोड्नु भएको छ। र तपाईँको भनौँ न मिडियाले समग्र समृद्धिको कुरा उठाउँदाखेरि त नेपालको सन्दर्भमा भन्नुहुन्छ भने पछिल्लो समयमा हेर्दा हेरौँ न विदेश पलायनको कुरा गर्छौँ, यसलाई रोक्ने सबभन्दा एउटा कुरा के हुन्छ भने नेपालमै श्रम गर्न सकिन्छ, श्रम गर्ने ठाउँहरू छन्, श्रमको शोषण हुँदैन र श्रम सानो ठुलो हुँदैन। यी चारवटा कुराको चाहिँ तपाईँले चाहिँ स्थापित भाष्य स्थापित गर्नु। अहिले एकदम इन्भाइरोमेन्ट पनि भन्दैन म, न्यारेटिभ मात्रै बनाइदिनुहोस् होइन। के अरे विदेशमा गएर जुन पनि काम गर्न तयार हुन्छ भने यहाँ पनि तयार हुन्छौँ। विदेशमा सानोतिनो चाहिँ तपाईँको 10-20 लाख पुँजी लगानी गरेपछि त्यसको सुरक्षा संरक्षण चाहिँ राज्यले पुलिसले गर्छ भने यहाँ पनि म 50-60 लाख लगाएँ भने डुब्दैन भन्ने कुराको सुनिश्चितता मैले गर्नु पर्यो। त्यो गर्ने सन्दर्भमा राज्यका अवयवहरूलाई हामी झकझक्याउँछौँ, त्यो अवस्था छ भन्ने कुराको वकालत तपाईँले गर्नुभयो भने न तपाईँको मुलुकको समृद्धिको अभियानमा सफल हुन्छ। त्यसले गर्दा यो क्षेत्रलाई हामीले त्यसरी हेर्न पर्यो भन्ने लाग्छ। र अर्को सञ्चार संस्थाहरूको सन्दर्भको कुरा निश्चित रूपमा हाम्रो एउटा अनुभवले के देखायो त भन्नुहुन्छ भने कोभिडको समयमा 2 महिना विज्ञापन नपाउँदै गर्दाखेरि तहस नहस भएर सञ्चार संस्था बन्द हुने होइन, ठुलो सङ्ख्यामा जनशक्ति कटौती गर्नुपर्ने अवस्था देखायो। यसले समस्या भयो, कटौती गर्नुभयो, तर्क गरेला होइन, समस्या भयो भन्दैमा हाम्रो पेसागत सुरक्षाको चाहिँ तपाईँको होइन सुनिश्चिततामा खलल पुर्याउन पान्नौँ, हामी एक्टिभिस्टहरूले यसको पैरवी गर्छौँ। यी पैरवी हामीले गर्दै गरौँला र अन्ततः स्थापित हुने चाहिँ अधिकारको कुरा हो, पेसागत सुरक्षाको सवालको मुद्दा नहार्ने मुद्दा हो, जित्ने मुद्दा हो त्यो होला। तर यी दुईवटा के अरे पोजिसन भनौँ न अथवा दुईवटा एजेन्डाको बिचबाट तपाईँले हेर्नु, हाम्रो मिडिया कति म्यानेजमेन्टको पार्टबाट कति विक रहेछ त। एक महिना विज्ञापन नआउँदै गर्दा होइन स्टाफहरूलाई तलब खुवाउन सक्दैनौँ भनेर हात उठाउनु पर्ने स्थिति भनेपछि होला कन्टेन्ट राम्रो डेभलप गरे होला, अनि त्यो प्रभावशाली पनि होला, यहाँले प्रश्न गरे जस्तो प्रभाव होइन बढ्दो छ कि छैन भन्ने सन्दर्भ बढ्दो नै होला। तर जति मिठो कन्टेन्ट दिए पनि भित्र म्यानेजमेन्ट पाटो चाहिँ बलियो भएन भने, त्यो ब्याकबोन भएन भने त्यसको दिगोपन होइन, त्यसमा काम गर्ने साथीहरूको डेडिकेसन त मर्ने रहेछ नि त। त्यसले गर्दाखेरि मिडिया म्यानेजमेन्टको पाटोमा चाहिँ मिडियाका लगानीकर्ताहरूले होइन त्यही तपाईँको सोध्नै पर्ने अवस्था आएको छ। सरकारले अनुदान दिएर सञ्चालन गरेका सञ्चार संस्थाहरूमा होइन भारी चाहिँ तपाईँको यो भनौँ न सङ्ख्यामा के अरे कर्मचारीहरूको उपस्थिति देखिन्छ, आवश्यक हो कि होइन भनेर बहस गर्न सकिने देखिन्छ त्यहाँको सङ्ख्या आकार हेर्दाखेरि होइन। अब त्यो धान्नै गाह्रो भएर चाहिँ तपाईँको समस्या छ भनेर त्यहाँका साथीहरू भन्नुहुन्छ। तर प्राइभेट सेक्टरबाट चाहिँ तपाईँको काम गरिरहेको सञ्चार संस्थामा अत्यन्त न्यून जनशक्तिमा काम गरिराखेको छ होइन, योभन्दा बढी धान्नै सक्दैन भन्नुभएको छ। भने एकातिर ठुलो सङ्ख्यामा भारी सङ्ख्यामा बोझै हुन् भन्ने पनि चाहिँ तपाईँको एउटा आलोचनात्मक ढङ्गले भन्न सक्ने गरी पनि एउटा जनशक्ति राखेर सञ्चार माध्यम चलाएको छ भने एउटा चाहिँ तपाईँको होइन 5जनाले टेलिभिजन चलाएको, 2जनाले पत्रिकै चलाएको पनि हामीले देखिराखेका छौँ। भने हामीले व्यवस्थापन के हो त, एउटा बेसिक फन्ड एउटा स्ट्यान्डर्ड त हुन्छ नि त। एउटा सञ्चार संस्था चलाउन यतिको जनशक्ति चाहिन्छ, यसलाई यसरी व्यवस्थापन गर्न सकिन्छ, यसको मार्केटिङ पोलिसी यो हो, यसको बिजनेस पोलिसी यो हो भन्ने पाटोमा चाहिँ हाम्रा सञ्चार संस्थाहरूले अझ बढी सोध्नुपर्ने अवस्था चाहिँ देखिन्छ। यो पाटोलाई नसोचेर चाहिँ तपाईँको एक वान टाइम लगानीले होइन यो चलिहाल्छ, यसले के अरे तपाईँको अन्य बिजनेसका अन्य चाहिँ तपाईँको क्यारेक्टर जस्तो हो भन्ने सोच्यौँ भनेपछि चाहिँ हुँदैन। त्यसले गर्दा यसको मिडिया म्यानेजमेन्ट फरक कुरा रहेछ, यसको विषयमा हामीले फरक ढङ्गले छलफल गर्नुपर्ने रहेछ। यसका एक्सपर्टहरू चाहिँ तपाईँको कुनै ब्याङ्कको राम्रो चाहिँ तपाईँको मार्केटिङ गरेका मान्छेले यहाँ ल्याएर राख्नु भने उसले सक्दैन भन्ने कुरा अब बुझ्नु पऱ्यो कि हामीले मिडिया म्यानेजमेन्ट फरक कुरा हो भन्ने बुझ्नु पऱ्यो। म मिडिया म्यानेजमेन्ट हेर्छु भनेपछि मैले फरक ढङ्गले त्यसको अध्ययन गर्ने ठाउँ हुनु पऱ्यो, मैले पढ्न पाउनु पऱ्यो, मैले सिक्न पाउनु पऱ्यो, मैले त्यसको अध्ययन गर्नका लागि मेरा लागि होइन सराउन्डिङ इन्भाइरोमेन्ट हुनु पऱ्यो। त्यसले गर्दा यो फरक क्षेत्र हो भन्ने कुरा बुझेर त्यसका लागि वातावरण बनाउन पनि पर्दो रहेछ भन्ने यो पछिल्लो कोभिड होला होइन, तपाईँको यो आर्थिक सङ्कट होला, अनि यही भूकम्प लगायतको यो प्राकृतिक विपदहरू जो चाहिँ तपाईँको अनएक्सपेक्टेडली आउँछन्, ती सन्दर्भहरूले हामीलाई चाहिँ त्यो कुरामा सोच्न चाहिँ बाध्य बनाएको मेरो आफ्नो अनुभव रह्यो।
कुनै पनि सञ्चार माध्यमले सम्प्रेषण गरेको सामग्रीले समाजमा यति ठुलो प्रभाव पार्न सक्छ कि अब अहिले त झन् हरेकको हात हातमा त्यो सञ्चार माध्यमले दिएका चिजहरू हेर्ने, सुन्ने, होइन, पढ्ने त्यो खालको फेसिलिटी भएको कारणले गर्दा पहिला त एउटा वर्ग थियो बरु पत्रिका पढ्ने, टिभी हेर्ने, रेडियो सुन्ने। अब अहिले सबै बुढापाकादेखि बच्चा बच्ची सबैले त्यो हेर्ने भयो। यसले गर्दा सञ्चार माध्यम असाध्यै विकृत भयो। जे मनलाई त्यही आउँछ, के पत्याउने के नपत्याउने भन्ने त्यो प्रकारको समाजमा चाहिँ नि कुरा छ। राम्रै कुरा आउँदा नि हावा कुरा होला भन्ने हुन्छ, कहिलेकाहीँ अब हावा कुरा आउँछ, ए यो चाहिँ सत्य हो कि भन्ने हुन्छ। त्यो प्रकारको जुन अहिले देखिया छ नि, एक प्रकारको दिग्भ्रमित जस्तो पारिरहेको छ समाजलाई सञ्चार माध्यमहरूले। यसको व्यवस्थापन मुख्य चुनौती अब यो अहिले गम्भीर विषय छ कि यसले भोलिको रूपमा अझ विकराल रूप लिने देखिन्छ। यसलाई सम्बोधन कसरी हुन सक्छ?
एकदम अहिलेको चाहिँ तपाईँको च्यालेन्ज यही हो। मेन मिडियाको च्यालेन्ज भनेको जुन इन्टरनेट प्लेटफर्मको हाम्रो उपस्थिति रह्यो र हरेकको हात हातमा डिभाइस पुग्यो होइन, मोबाइलका माध्यमबाट होला, अरू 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 डिभाइसहरू होलान्। त्यसले गर्दा इन्फर्मेसन यसरी फ्लो भयो कि होइन, त्यो इन्फर्मेसनलाई मान्छेले एकचोटि क्यारी गर्नै नसक्ने। तपाईँसित म कुरा हुँदै गर्दाखेरि यो सकेर चाहिँ हामीले मोबाइल अन गऱ्यौँ भने कति कुराबाट हामी वञ्चित भइसकेका हुन्छ, त्यो धेरै पुरानो भइसकेको हुन्छ होइन। त्यसले गर्दा क्यारी गर्न नसक्ने गरी जुन फ्लो छ, यो फ्लोमा चाहिँ तपाईँको यो विश्लेषण गर्ने चाहिँ तपाईँको क्षमता अथवा त्यो अवस्था अथवा त्यो अवसरै मान्छेले नपाउने हो। जे देख्यो त्यसलाई पत्याउनु पर्ने अनि त्यसपछि नयाँ इन्फर्मेसनतर्फ जानुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि मेन स्ट्रिमको मिडियामा मैले अझै पनि हामीले चिन्तै गर्नुपर्ने जस्तो समस्या देख्दैन। मेन स्ट्रिमको मिडियाले अझै पनि तपाईँको एउटा सम्पादकीय जुन एउटा प्रक्रिया छ होइन, एउटा सूचना सङ्कलनदेखि त्यसलाई प्रोसेसिङदेखि त्यसलाई एडिटिङदेखि त्यसलाई चाहिँ जुन डेलिभर गर्ने छ पाठक के अरे श्रोताहरूसम्म, त्यो प्रक्रिया फलो गरेका मिडियाहरूले अहिले पनि चाहिँ तपाईँको अविश्वसनीय हुने खालका सामग्रीहरू पस्किरहेछन् भन्ने मलाई लाग्दैन। तर के भन्दाखेरि यो प्लेटफर्महरूको चाहिँ यो हतारमा प्रयोग गर्ने क्रममा यो सम्पादकीय चाहिँ तपाईँको यो दखल बिना अथवा चाहिँ सम्पादकको नजर बिना नै तपाईँको कन्टेन्ट प्रभावित गर्ने चाहिँ एउटा ट्रेन्ड चाहिँ यो पछिल्लो नयाँ प्लेटफर्महरू मार्फत केही देखिएको छ। त्यसले गर्दा समग्र मिडिया नै यस्तै हुन् कि भन्ने एउटा नेरेटिभ बन्न थालेको छ यहाँले भनेको छ, त्यो चाहिँ एउटा चिन्ताको विषय हो। त्यसले गर्दा मिडिया हो भनेपछि डिक्लेयर गरेर आऊ र मिडियाका फन्डामेन्टल प्रोसेसहरूलाई फलो गर भनेर हामीले चाहिँ भन्नै पर्छ, त्यसको लागि वातावरण बनाउनै पर्छ होइन। जस्तो खास गरी पछिल्लो समयमा अनलाइनहरूको सन्दर्भमा पनि हो, अब अनलाइनहरू पहिले जस्तो अहिले चाहिँ तपाईँको त्यति धेरै चिन्ता गर्नुपर्ने अवस्था छैन। अरू एउटा कुरा, अर्को कुरा हामीले अर्को ढङ्गले पनि कसरी हेर्नु पर्यो त भन्दाखेरि मलाई तपाईँको होइन फल्नो मिडियाको न्युज अलिकति बायस लाग्छ भनेपछि मैले त्यो मिडियाको त्योसित सन्दर्भित समाचारहरूलाई विश्वास नगरौँ, तर मिडियालाई नै विश्वास नगर्ने भनेर चाहिँ तपाईँले लबिङ त हामीले गर्नु भएन, त्यो सामग्री विश्वास नगरौँ होइन। ए भन्ने सञ्चार माध्यमले यो पोलिटिकल पार्टिजहरूको बारेमा बायस हुन्छ भनेपछि ए भन्ने के अरे सञ्चार माध्यमसँग हामीले सोसल इस्यु मात्रै हेरौँ नि त होइन। सी भन्ने चाहिँ तपाईँको सञ्चार माध्यममा चाहिँ यो सोसल इस्यु लेख्न सक्ने त्यो क्षमताको मान्छे छैनन् कि हो, खालि पोलिटिकल कुराहरू मात्रै लेख्छ भन्दाखेरि अब सोसल इस्युजहरू त्यहाँ हामी अपेक्षा नगरौँ नि त होइन। पोलिटिकल कुराहरू पोलिटिकल डिबेटहरू कस्तो चलाएको छ हेरौँ नि त। त्यसले गर्दा हामीसँग एउटा उपभोक्ता, आम उपभोक्ताको हिसाबले, संचारको उपभोक्ताको हिसाबले हामीसँग अब विकल्पहरू पनि छन् होइन। र हामीले चाहिँ सञ्चार माध्यम कस्तो हो भनेर मूल्याङ्कन गर्न सक्ने पनि हुन्छ भनेर त्यो ढङ्गको त्यसलाई हामीले मिडिया लिट्रेसी भनेर भन्छौँ। मिडिया लिट्रेसीको बहस पनि अब चलाउनु पर्ने देखिन्छ, यो संसारभरिको बहस हो मिडिया लिट्रेसीको। तर यसलाई कसरी चाहिँ तपाईँको ठ्याक्कै बुझ्ने गरी चाहिँ चलाउने भन्ने सन्दर्भमा सबका आफ्नो आफ्नो प्र्याक्टिस छन्।
त्यो त अब यो चिज नियन्त्रण गर्छु भनेर सरकारले केही चिज ल्यायो भने सबभन्दा पहिला फेरि पत्रकारहरू महासङ्घदेखि लिएर प्रेस काउन्सिल सबैको त्यहाँ चाहिँ असहमति हुन्छ होइन।
हो समस्या निश्चित
कतिपय अवस्थामा सरकार ब्याक पनि हुन्छ। अब एकातिर नगरी पनि भएको छैन, अर्कोतर्फ हकहित पनि त्यहाँ सुरक्षित गर्नुपर्ने छ। त्यसको त्यो मध्यमार्गी बाटो चाहिँ के देख्नुहुन्छ तपाईँ?
होइन, यसमा मध्यमार्गी नै होइन, सबभन्दा पहिला प्रिन्सिपलमा क्लियर हुनु पऱ्यो कि पहिलो कुरा मान्छेलाई अभिव्यक्त हुन दिने कि नदिने, पहिले क्लियर हुनु। यसमा मध्यमार्ग हुन यस र नो हुन्छ, दिने कि नदिने, यस दिने, कुन कुन प्लेटफर्मबाट दिने होइन, योबाट दिने र योबाट नदिने एकदम क्याटेगोराइज गर्न सकिन्छ होइन।
ओके।
हामी त्यसरी फन्डामेन्टल कुराहरूमा होइन प्रिन्सिपलमा टेकेर यसलाई डिबेटलाई अगाडि बढाउनुको साटो गोलमटोल के, जस्तो सोसल मिडिया भनेको छ होइन, अब नेपालीमा हामीले त्यसलाई के भन्छौँ भन्दाखेरि सामाजिक सञ्जाल भन्छौँ। अब सञ्जाल र मिडिया त मिल्दैन नि। अब त्यो सोसल मिडिया भनेकै कारण सोसल मिडिया सबै चाहिँ मिडिया नै हो, एपी1 टेलिभिजन र सोसल मिडिया एउटै हो भन्ने एउटा न्यारेटिभ बन्यो। अनि सोसल मिडियालाई के अरे तपाईँको के अरे एक किसिमले मोनिटरिङ गर्ने अथवा एक ढङ्गको चाहिँ तपाईँको के अरे नियन्त्रणै गर्ने कानुन राज्यले ल्याउँदाखेरि त्यो मिडिया भन्ने शब्दले त्यो कानुन बनाउनेको धारणा के हुने हो त एपी1 टेलिभिजन पनि त्यसमा पर्ने भयो।
होइन। होइन, यो सोसल के अरे मिडियालाई नेपालीमा हामीले सामाजिक सञ्जाल भन्छौँ। यो सामाजिक सञ्जाल चाहिँ यो इन्टरनेट प्लेटफर्म प्रयोग गर्ने कुरा हो, त्यो मिडिया कन्टेन्टसित होइन सम्बन्धित कुरा होइन, मिडिया फरक हो भनेर चाहिँ तपाईँको त्यति व्याख्या गरेर राज्य किन के अरे तयार नहुने होइन। सोसल मिडिया तपाईँको भनौँ न, यो सोसल मिडिया नै नभनौँ भन्ने हो मेरो कुरा, सोसल नेटवर्क भनौँ जब हामीले सामाजिक सञ्जाल भन्छौँ भने। र अर्को हाम्रो पनि के भयो त भन्दाखेरि एउटा स्वार्थ चाहिँ फेरि, अथवा भनौँ न यो बुझेर स्वार्थ हो कि नबुझेर स्वार्थ हो मलाई थाहा छैन, यो जहाँ पनि क्लिक गरेर केही कुरा देखिन्छ, केही कुरा लेखिन्छ भने त्यो सबै मिडिया, त्यस कारण त्यो सबैको चाहिँ जिम्मा हामीले ठेक्कै लिनुपर्छ भन्ने पनि हाम्रो मिडिया कम्युनिटीले हामी त्योबाट पनि बाहिर निस्किनु चाहिँ पर्छ। हामीले मिडिया कन्टेन्ट चाहिँ डेभलप गर्ने र त्यसलाई प्रड्युस गर्ने र त्यसलाई चाहिँ तपाईँको प्रवाह गर्ने के अरे फोरमहरूको हकमा हामी चाहिँ स्ट्यान्ड लिएर पोजिसन लिएर बस्नुपर्छ। त्यो प्रोसेसलाई कुनै पनि हालतमा कहीँ पनि रोक्न मिल्दैन।
अहिलेको
तर त्योभन्दा बाहेक
संविधानले मिडियालाई जुन प्रकारको महत्त्व दिएको छ, व्यवहार त त्यो कतिको कार्यान्वयनमा छ? जस्तो हरेक क्षेत्रमा मिडिया त यति धेरै शक्तिशाली हो कि होइन, हामीले पत्रकारिता पढ्दा पढ्ने गर्थ्यौँ, एउटा वाक्य मलाई सधैँ याद आउँछ, विपक्षका आफ्नो 4000 सैनिकभन्दा विपक्षका 4वटा अखबार चाहिँ बढी शक्तिशाली हुन्छन् भन्ने एउटा स्टेटमेन्ट आउँथ्यो होइन। मतलब त्यति शक्तिशाली हुनुपर्ने मिडिया अहिले चाहिँ ए यिनीहरू पैसा खाएर लेख्ने, एउटाले सिद्ध्याउनलाई लागि पर्यो होइन, अथवा एउटाले उठाउनलाई जोगाउनलाई काँध थाप्यो, हो त्यो प्रकारको भाष्य अहिले मिडियामा किन बनिरहेछ भन्ने त्यो चिन्ता लाग्छ क्या।
निश्चित रूपमा मिडियाको जुन प्रभावकारिता छ त्यसले मैले भने यही सोसल के अरे मिडिया, सोसल नेटवर्क भनौँ, यसको र मेन स्ट्रिमको मिडियालाई गन्जागोल एकै ठाउँमा चाहिँ तपाईँको मुछेर हेर्दाखेरिको समस्या हो पहिलो कुरा। दोस्रो कुरा फेरि यसलाई अर्को ढङ्गले हेर्नुहोस् त, ल सरकार, यो सरकार बन्यो होइन, यसमा हामी पोलिटिकल स्ट्यान्ड पोजिसनमा नजाउँ, प्रचण्ड नेतृत्वको सरकार बन्यो यो निर्वाचन पछाडि र आजसम्म प्रधानमन्त्री उहीँ हुनुहुन्छ, गठबन्धन यताउता त्यसमा पनि हामी नजाउँ। र यो सरकारको प्राथमिकता र यो सरकारले के के काम गर्यो भनेर तपाईँले चाहिँ हेर्नुभयो भने डे वानबाट आजसम्मको हेर्नुहोस् होइन, तपाईँसँग रेकर्डै होला दिनदिनै न्युज पढ्ने इन्स्टिट्युसनको होइन अभिलेखमा त्यो हुन्छ नै। हरेक इस्युजहरू उहाँले चाहिँ जुनमा एक्सन लिनुभयो त्यो कुरा सरकारको कुनै निकायले खोजेर भेटिएको इस्यु एजेन्डा छैन, मिडियाले एक्सप्लोर गरेको एजेन्डामा टेकेर उहाँले एक्सनमा जानुभएको छ। चाहे शरणार्थी काण्ड, चाहे सुन काण्ड, चाहे के काण्ड, चाहे विश्वविद्यालय काण्ड, जे जे होला नि, विश्वविद्यालयको नियुक्ति पनि कसरी गर्ने भन्ने सन्दर्भमा जुन सरकार गम्भीर बने जस्तो देखियो त्यो पनि के हो त मिडियाले उठाएको इस्युको कारण हो। भने मिडियाको शक्तिमा चाहिँ तपाईँको ह्रास आएको छ भन्ने कुरालाई हामीले त्यति सजिलो चाहिँ त्यो न्यारेटिभ पनि बनाउनु हुँदैन, किनभने मिडियाले उठाएको इस्युज नै अहिले सरकारको प्रायोरिटी छ। पहिले पहिले के हुन्थ्यो भने सरकारले आफ्नो प्रायोरिटी निर्धारण गर्थ्यो, त्यसमा काम गर्थ्यो र त्यो प्रायोरिटीमा काम गर्यो कि गरेन भनेर मिडियाले चाहिँ तपाईँको एक किसिमले खबरदारी गर्थ्यो, मोनिटरिङ गर्थ्यो।
हो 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 हो
अहिले त के हो भने सरकारसँग प्रायोरिटी नै छैन भन्ने देखिएन।
हो हो जब मिडियामा आएपछि तब संसदमा कुरा उठ्छ, सरकारमा कुरा उठ्छ।
मिडियामा आयो भने उठ्छ, अनि भनौँ न अब संसदमा सांसदहरूले पत्रिकाका पाना पठाएर के अरे उठाएर चाहिँ तपाईँको बोल्नलाई देखिन थाल्यो होइन, फल्लो टेलिभिजनमा होइन फल्नाले बोलेको क्लिप चाहिँ तपाईँको हेर्नुहोस् भनेर चाहिँ नोटिस गराउन थाले सांसदहरूले होइन।
हो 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 हो
तपाईँको के अरे म आफूसँग भएको मोबाइल डिभाइस देखाउँदै चाहिँ होइन यो इन्टरभ्यूमा फल्नाले भनेको कुरा के हो भनेर देखाउन थाले। त्यसले गर्दाखेरि मिडियाको ओज घटेको छैन।
हो।
समग्रमा के हो भन्दाखेरि यो सोसल नेटवर्कमा जुन चाहिँ तपाईँको नागरिकले आफूलाई अभिव्यक्त गरेका छन् त्यो अभिव्यक्त भनौँ न, अब कसैप्रति अपमान पनि नहोस् र उहाँप्रति पनि सम्पूर्ण रूपमा सम्मान गर्दै मैले भन्छु, अहिले सबभन्दा बढी भ्युवर चाहिँ भेलु बाजे भन्ने पात्र हुनुहुन्छ उहाँको होला होइन। अब मिडियाले यस्तो कुरा दिन्छ भनेर मोबाइल फालेर सुतेर त्यो मान्छे बैराग भएर मिडिया यस्तै हो भनेर त भएन नि त होइन। मिडियाले हामी अघि हामी चर्चा गरे जस्तै जुन एजेन्डा सरकार समेत एक किसिमले भन्नुहुन्छ भने अलिकति पक्षधरतै राखेर मिडियाको प्रति पक्षधरतै राखेर भन्दाखेरि सरकार लत्रेर नाथेर नचाहँदा नचाहँदै पनि त्यो एजेन्डामा एक्सनमा आउनु त बाध्य भयो नि त।
हो।
घिसारेर भन्ने शब्द हुन्छ, मिडियाले त घिसारेर यो काम गर भनेर त राज्यलाई त सरकारलाई त तपाईँको सरकारका संरचनाहरूलाई त बाध्य पारिरहेको छ नि त। यो पक्षलाई बिर्सिदिने। अनि मैले भने अघि भने जस्तो पात्र जस्ता अथवा एबिसिडी अथवा कोही कलाकारको चाहिँ तपाईँको नाचगान मात्रै मिडिया चाहिँ त्यसैले भरिन लाए भनेर चाहिँ त्यो नेरेटिभ बनाउँदाखेरि के अरे इल्युजन हुन्छ, त्यो इल्युजनमा पर्न दिन हुन्न पहिलो कुरा। दोस्रो कुरा के हो भन्दाखेरि समाजलाई टु मच इन्टरेक्टिभ बनाउनुपर्छ। पहिले पहिले चाहिँ तपाईँको पञ्चभला आदमीहरू बस्ने होइन, चोक चोकमा चौतारा निर्माण गर्ने, किन हो त भन्दाखेरि त्यो चौतारामा बसेर मान्छेहरू गफ गरून्, समाजलाई अन्तर्क्रियात्मक बनाउन् होइन, कम्युनिकेसनको लागि हो नि त त्यो चौतारा त होइन।
हो हो कम्युनिकेसन हो एकदमै एकदमै।
अब बिसाउने भन्नेलाई थकान लागेको थकाइ मेर्ने भन्नेलाई, तर मूल मकसद त के हो भन्दाखेरि मेरो गाउँको बाटो हिँडेर जानेहरूले थकाइ मारुन् भनेर चौतारा कसैले बनाएको छैन कि हामीले त्यो पढायौँ, त्यो पढ्यौँ चौताराको उद्देश्य महत्त्व, तर त्यो चौतारा त्यही गाउँका मान्छेहरू बसेर सुस्त हुने, कम्युनिकेट गर्ने, अनुभव सेयरिङ गर्ने फोरम हो नि त।
हो।
अहिलेको सोसल यो नेटवर्कहरूलाई, इन्टरनेट प्लेटफर्मलाई हामीले त्यो ढङ्गले बुझ्ने हो। त्यो कान्तिपुरको अग्नेस्टमा के अग्नेस्ट भनौँ न, अग्नेस्टै त नभनौँ होइन, त्यसको रिप्लेसमेन्टमा अथवा त्यसको लेभलमा, त्यो एपी1को लेभलमा, त्यो नागरिकको लेभलमा होइन, त्यो चाहिँ तपाईँको हाम्रा त्यो ढङ्गका मिडिया प्लेटफर्महरू मिडियाका सित कम्पेयर के अरे कम्पिटिसन गर्न आएको हुन् भनेर बुझ्नै भएन। त्यो त हाम्रो चाहिँ हिजो चाहिँ हामी फिजिकल्ली बसेर गफ गर्थ्यौँ, हाम्रो चाहिँ यो वर्किङ यो चाहिँ तपाईँको व्यस्तताले चाहिँ हामी चाहिँ फिजिकली बस्न सक्ने भएनौँ होइन।
हो हो,
के छ यार भन्ने चाहिँ चाहियो नि त, हिजो चौतारा थियो भने अर्को आज त यो डिभाइस त चाहियो नि त भनेर भनेर डेभलप भएका चिज हुन्।
एकदमै एकदमै।
यसलाई त्यही ढङ्गले ग्रहण गर्नु पऱ्यो। र अर्को मैले तपाईँले काट्दै हुनुहुन्छ कुरा, तर म तपाईँले नै रोकेर भने राज्यको यहाँनिर भूमिका त पटक्कै भएन कि। राज्यले त के गर्न सक्थ्यो भने इन्टरनेट प्लेटफर्मलाई, सोसल यो नेटवर्कलाई कसरी चलाउने, कसरी प्रयोग गर्ने, यसको सदुपयोगिता कसरी भन्ने सन्दर्भमा अल्पकालीन, दीर्घकालीन र तात्कालीन चाहिँ तीन थरी योजना लिएर आउनु पर्ने थियो।
ओके।
दीर्घकालीन योजनाले के गर्थ्यो भन्दाखेरि तपाईँ हामीको पुस्ता जो अहिले भर्खरै नर्सरी 1-2 कक्षा पढ्दैछ, त्यो पुस्ताले 5-6 कक्षाबाट चाहिँ यो विषय पढ्ने चाहिँ तपाईँको कोर्समा हामीले एक च्याप्टर धेरै पर्दैन, 1-1.5 पेज राखिदियौँ भने उसले त्यही ढङ्गले पढ्छ। यसको सदुपयोग गरेर कसरी गर्ने भन्ने पढ्छ होइन। त्यो दीर्घकालीन योजनाका रूपमा हामीले नयाँ पुस्ताले चाहिँ यसको सदुपयोग मात्रै गरोस् नि त, त्यो योजनाका साथ आउनु पर्थ्यो।
ओके।
अब तत्कालीन चाहिँ के अल्पकालीन हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको अलिकति मोनिटरिङको कुरा होला, अलिकति एडभोकेसीको कुराहरू होला होइन। यो प्लेटफर्मको सदुपयोग गरेर चाहिँ तपाईँको के अरे कसरी सफल हुन सकिन्छ। इन्डियामा चाहिँ तपाईँको मोबाइलको भर्खर भर्खर प्रयोग भएपछि इन्डियाको एउटा चाहिँ तपाईँको गाउँमा जहाँ कृषिको चाहिँ तपाईँको अलि हब नै थियो, त्यो गाउँमा सर्च गरेर एउटा रिपोर्ट सार्वजनिक गर्यो। के भनेर भन्दाखेरि मोबाइल भएपछि कृषि उत्पादन गाउँमा कुहिएन, त्यसले मार्केट पायो होइन, किसानहरू बेनिफिटेड भयो भनेर एउटा रिसर्च आयो होइन।
पोजिटिभ कुरा आयो।
रिसर्च आयो, त्यो रिसर्च सिम्पली सामान्य हिसाबले सोध्नु सामान्य हिसाबले, तर त्यो रिपोर्टको यसरी प्रचार गरियो इन्डियामा कि मोबाइल बोक्नु पर्ने रहेछ भन्ने भयो।
हो हो।
मान्छेले बरु चाहिँ तपाईँको चिया एक कप कम खान थाले, सानो तपाईँको सेट चाहिँ अब हाम्रो अहिलेको आस्था एकदम त होइन, लाखौँका त होइन, तपाईँको 2-4 हजारमा आउने चाहिँ तपाईँको 200-400मा आउने मोबाइल चाहिँ हरेक नागरिकले बोक्न थाले होइन। त्यसले गर्दा कम्युनिकेसन यसरी हुन थाल्यो होइन, सोसाइटी इन्टरेक्टिभ भयो होइन, अनि मान्छेहरूले त्यसको लाभ लिन थाले। भने हामीले यहाँ चाहिँ तपाईँको यो भएन होइन, के अरे मिडियाले इन्टरनेटले घरबार तोड्यो, हाम्रो नेरेटिभ त्यही छ होइन। इन्टरनेटले परिवारभित्र के अरे समस्या पारिदियो, हाम्रो नेरेटिभ त्यो बनाउन खोज्यो। इन्टरनेटले फल्नालाई खुइलायो, नेरेटिभ। त्यो इन्टरनेटको प्लेटफर्मबाट सामान्य भनौँ न, एकजना चाहिँ तपाईँको क्यान्सर पीडित छ, घरबाट चाहिँ तपाईँको उपचार गर्न सक्ने सबै सम्पत्ति सकियो, त्यो मरौँ कि बाँचौँ छ भनेर राखेको आधारमा उपचार खर्च, त्यसले मान्छेको ज्यान बचायो बचाएन मलाई थाहा छैन, तर उपचार खर्च राम्रो कलेक्सनबाट देखाएको छ नि, त्यो हामीले कुरै गर्दैनौँ।
एकदमै हरेक दिन जस्तो चलि नै रहेछ।
हो, त्यो हामी कुरै गर्दैनौँ कुनै पनि छलफलमा।
एकदमै।
अहिले इन्टरनेटका चुनौती भनेर तपाईँको सोल्टी होटलमा गोष्ठी राख्नुहोस्, विज्ञ भनेर लैजानुहोस्, उहाँ विज्ञहरूको कुरा के हुन्छ भने घर उयो अघि मैले भने जस्तै राखेको भने पोजिटिभ यसको प्रयोग गर्न सकिन्छ, पोजिटिभ प्रयोग पनि भइरहेको छ भन्ने सन्दर्भमा चाहिँ हामी चाहिँ त्यो बाटोमा हामी जानै सकेनौँ।
एकदमै।
त्यसले गर्दाखेरि के हो भने यो खराबै हो, खराबै हो, खराबै हो भन्ने चाहिँ बाटोमा गयौँ। यदि यो भने सम्पूर्ण कुराको डिफेन्स त मैले गरेको होइन होइन, तर यसलाई राम्रो ढङ्गले प्रयोग गर्न सकिन्छ भन्ने कुरामा योजनाबद्ध ढङ्गले चाहिँ तपाईँको एउटा अल्पकालीन चाहिँ तपाईँको योजना त राज्यले पनि बनाउनु पऱ्यो नि त।
ओके। ओके।
त्यो भने तत्कालका लागि पनि होइन, जस्तो एक्सनमा जाने कुरा, जस्तो तपाईँ र मेरो कुराकानीमा छ नि त, के अरे विद्यमान कानुन छ नि त होइन, कसैको मानहानि गर्न हुँदैन।
हो, एकदमै।
त्यसले त तपाईँको मिडिया आचार संहिता त मिडियाकै कुरा भयो, आचार संहिता त मिडियाकै कुरा भयो, कसैको सार्वजनिक बेइज्जत गरेर गाली बेइज्जती ऐन छ त।
आचार संहिताको पालना गर्न त्यो आफ्नो ठाउँमा छ। छ, एकदम।
तपाईँ र मेरो बोल्दै गर्दाखेरि आक्रोशित भएर हामीले गाली बेइज्जती ऐनलाई उल्लङ्घन गरे हुन सक्छौँ।
हो हो हो,
त्यो गाली बेइज्जती ऐन आकर्षित गरेर कारवाही गरे हो नि त।
एकदमै।
सब मिडिया खराब भए होइन, हामीले चाहिँ यो थुन्ने कानुन ल्याउनु लाग्थ्यौँ, पत्रकार महासङ्घले दिएन भनेर चाहिँ तपाईँको स्किपहरू त्यो ढङ्गले बोलाउनु भयो नि त।
ओके, आजलाई हामी कुराकानीलाई यहीँ रोकौँ, किनकि हाम्रो समय सकिएको छ। यहाँको समय र विचार जुन आएको छ यसको लागि म एपी वान टेलिभिजनको तर्फबाट धेरै आभार व्यक्त गर्न चाहन्छु।
यो अवसरका लागि तपाईँ एपी टेलिभिजन परिवार र सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
हस् हस्, धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेल। आज हामीले सञ्चार माध्यम लगायत विपुल पोखरेलको 3 वर्षको कार्यकालको विषयमा समेत कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।